नमस्कार, रेडियो कार्यक्रम साझा सरोकारमा यहाँलाई स्वागत छ। म कृष्ण ओली। रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरिकै साथ प्रसारण हुने रेडियो कार्यक्रम साझा सरोकार हरेक हप्ताको सोमबार, बुधबार, शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म प्रसारण गर्ने गर्छौं। कार्यक्रममा हामी समय सान्दर्भिक विषयवस्तुसँग जोडिएका सवालहरूलाई संवाद र बहसको माध्यमबाट समाधानको खोजीतर्फ लैजाने गर्दछौं र पछिल्लो राजनीतिक घटनाक्रम, जिल्लाको समग्र विकास निर्माणका सवाल पनि कार्यक्रम साझा सरोकारका विषयवस्तु हुने गर्छन्। आज हामीले एउटा नयाँ विषय, चर्चाको विषय र सबैले जिज्ञासा राखिराखेको विषयलाई जोडेर रेडियो कार्यक्रम साझा सरोकार सञ्चालन गर्न खोजिरहेका छौँ। पछिल्लो समय देशमा राजनीतिक दलहरू गठन हुने, नयाँ दर्ता हुने र नेपाली जनता माझ नयाँ एजेन्डा लिएर आउने क्रम बढ्दो मात्रामा छ। त्यसै क्रममा भव्य र लोभलाग्दो सुविधा बीबीसी नेपाली सेवाको प्रमुख जस्तो पदलाई त्यागेर पनि राजनीतिलाई उहाँले आफूले बीबीसी नेपाली सेवा छोड्नुभन्दाको अघिल्लो दिनको इन्टरभ्यूमा भन्नुभएको थियो, नेपाली राजनीति जो धमिलो पानी बनाउन खोजिएको छ नेपाली राजनीतिलाई, त्यो धमिलो पानीलाई शुद्ध पार्ने गरी आफू राजनीतिमा केन्द्रित हुन लागिरहेको छु भनेर उहाँको अभिव्यक्ति थियो। त्यो अभिव्यक्ति सहित नेपाली राजनीतिलाई एउटा नयाँ गति दिने इच्छा शक्तिका साथ, दृढ सङ्कल्पका साथ साझा पार्टी खोलेर नेपाली राजनीतिलाई नयाँ रङ्ग दिने कोसिस गर्न खोजिरहनु भएको छ। चर्चित पत्रकार, बीबीसी नेपाली सेवाको पूर्व प्रमुख सम्पादक रविन्द्र मिश्र, उहाँसँग साझा पार्टीका मुख्य एजेन्डाहरू र साझा पार्टी किन र केका लागि, नेपाली जनताको अपेक्षा हो या व्यक्तिको अपेक्षा, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा साझा पार्टीका प्रमुख अथवा संयोजक रविन्द्र मिश्र हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
कृष्णजी, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
बाजुरादेखि मलाई फोन गरेर कुराकानी गर्न चाहनुभयो, असाध्यै खुसी लाग्यो।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
नयाँ पार्टीको नाम दिएर साझा पार्टी खोलेर राजनीतिमा शुभारम्भ अथवा पाइला अघि बढाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो धेरै समयदेखि मनमा हुडली राखेको विषय हो, किनभनेदेखि म स्वयं पनि डोटी र दार्चुलामा सुदूरपश्चिममा मेरो धेरैजसो स्कुले जीवन बित्यो। म काठमाडौँको मान्छे भए पनि त्यहाँ म पढ्दाखेरि जस्तो स्थिति मैले देखेको थिएँ, अहिले पनि गयो भने बजारका केही घरहरू बाहेक स्थिति जस्ता तस्तै छ। संसारमा 40-50 वर्षको अवधिमा हामीभन्दा पनि गए गुज्रेको स्थितिमा भएका देशहरू तीव्र प्रगति गरिराखेका छन्। उनीहरूले पाउने तलब सुविधाहरू, उनीहरूका कर्मचारीले पाउने तलब सुविधा अत्यन्त उच्च छ। उनीहरूको सर्वसाधारण आम मानिसहरूको जीवनस्तर अत्यन्त उच्च छ। तर हामी कहाँ चाहिँ अहिले पनि बाजुरा जस्तो ठाउँमा कैयौँ विद्यार्थीहरू चप्पल नलाई स्कुल जान्छन्। कैयौँ गाउँहरू त्यस्ता छन् जहाँ विद्यार्थीहरू बोराको टुक्रा बोकेर स्कुल जान्छन्, त्यही ओछ्याउँछन्, त्यसैमा बसेर पढ्छन् र त्यही बोरा बोकेर घर आउँछन्। भनेपछि हामी जस्ता मान्छेहरूले अलिअलि नाम कमाउनु, अलिअलि सफलता कमाउनु को कुनै अर्थ देखिएन। त्यो कारणले गर्दाखेरि यो नगरी हुँदैन भनेर गर्न लागेको हो। नगरी हुँदैन भनेर गर्न लागेको कामबाट स्वाभाविक रूपमा मान्छेलाई चुनौती महसुस हुनु, मान्छेलाई खुसी महसुस हुनु स्वाभाविक हो।
हजुर, अब यहाँले भन्नुभयो कि राजनीतिक जो क्रियाशील राजनीतिक दलहरू देशमा ठुला भन्छौँ हामी, क्रियाशील विगतदेखि नै लागिरहेका छन्, उनीहरूको विकल्पमा तपाईँ उभिनु भएको हो?
विकल्पमै उभिएको हो नि। यदि संसदमा फेरि 8औं 10औं दल हुने हो, 5-7 जना मात्रै सांसद संसदमा हुने हो भनेदेखि त त्यस्तो तालले राजनीति गर्नुभन्दा त मैले जे गरिराखेको थिएँ र मेरा साथीहरूले जे गरिराखेका थिए त्यो नै राम्रो थियो। किनभनेदेखि हामी आफ्नो क्षेत्रबाट राम्रै काम गरिरहेको थियौँ समाजको लागि। पत्रकारिताबाट पनि राम्रै काम भइराखेको थियो। त्यसबाहेक म परोपकारी गतिविधिमा असाध्यै धेरै संलग्न थिएँ। त्यसबाट कैयौँ हामीले पुस्तकालय, 40वटा भन्दा बढी पुस्तकालय खोल्यौँ, 40वटा भन्दा बढी स्कुलहरू खोल्यौँ।
धुलीखेलमा बाल आश्रय छ, शीतलहर अग्नि पीडित बाढी पीडितहरूको लागि धेरै सहयोग गर्यौँ। अब यो त सबै राम्रो काम भइरहेको थियो, तर अब 4-5 जना 5-7 जना सांसद पठाएर दङ्ग पर्ने हो भने त त्यसबाट त देश विकास हुँदैन। त्यसो हुनाले हामीले विकल्पकै रूपमा आफूलाई प्रस्तुत गरेका हौँ। त्यसै कारणले हामी के भन्दैछौँ भने आम रूपमा जस्तो अहिले बाजुरामा पनि तपाईँको बाजुरा र वरिपरिका क्षेत्रमा पनि तपाईँको रेडियो सुनेर बसेका श्रोतालाई हाम्रो आग्रह के हो भने चुप लागेर बस्दै नबस्नुहोस्। अब साझा पार्टीको समितिहरू गठन गर्न हामीले अपिल गरेका छौँ। साझा पार्टीले माथिबाट इम्पोज गरेर माथिबाट जबरजस्ती सङ्गठन निर्माण गर्ने होइन, तलबाट स्वस्फूर्त रूपमा सङ्गठन निर्माण गर्ने नयाँ रणनीति अख्तियार गरेको छ। देशभरि जाजरकोटदेखि ताप्लेजुङसम्म तपाईँको मान्छेहरू उद्वेलित भएर, नेपालीहरू सकारात्मक मन भएका नेपालीहरू उद्वेलित भएर साझा पार्टीका समितिहरू गठन गरिराखेका छन्। ती त्यसै गरी अब बाजुरा वरिपरिका क्षेत्रमा पनि गाउँ गाउँमा टोल टोलमा ती समिति बन्नु पर्यो। त्यसो भएपछि अनि आउँदो राष्ट्रिय निर्वाचनको लागि हामी सङ्गठन निर्माण पनि गर्छौँ र हामीले चाहेको जस्तो न्यूनतम बहुमत हासिल हुने सम्भावना पनि रहन्छ।
हजुर, तपाईँले भने जत्तिकै जो अपेक्षा छ, जो सोचिराख्नु भएको छ, विश्वास लिइराख्नु भएको छ, त्यो सम्भव कति देख्नुहुन्छ यहाँले?
मैले त एकदमै सम्भव देखेको छु। मैले अहिले वास्तवमा विदेशीबाट राजीनामा दिएको 3 हप्ता मात्रै भयो, होइन?
हजुर
3 हप्ताको बिचमा हाम्रो 100वटा भन्दा बढी त साझा पार्टीका एकाइहरू गठन भइसके नेपाल र विदेशमा। भनेको यो त तीव्र गतिमा बढिराखेको छ। त्यस कारणले गर्दाखेरि यो हामीले सोचेको भन्दा तीव्र गतिमा छ। हामीलाई तलबाट जति साथ दिइन्छ त्यति हामी छिटो यो देश परिवर्तन गर्ने हाम्रो साझा सपना पुरा हुन्छ।
हजुर, देशमा नयाँ नामले अथवा नयाँ पार्टी खोलिने क्रम बढ्दो छ। तपाईँले को पनि नामले मात्र नयाँ हुने हो या कामले हुने हो, कसरी विश्वास दिलाउनुहुन्छ जनतालाई?
कामले नयाँ गर्न नसक्ने हो भने त नामले खुलेका र निर्वाचन आयोगमा रजिस्टर भएका पार्टीहरूको सङ्ख्या नै 180वटा थियो, तीमध्ये कतिपयको दर्ता खारेज भइसक्यो। नामले गर्नको लागि त पर्याप्त पार्टी थिएन नि, अब त कामले नै गर्नु पर्यो। कामले पनि यसरी गर्नु पर्यो कि म देशै बनाउँछु भनेर गर्नु पर्यो र हामीले यहाँ गरेर मात्रै हुँदैन, गाउँ गाउँबाट उठ्नु पर्यो, बस्ती बस्तीबाट उठ्नु पर्यो, यो देशको मुहार साँच्चीकै छेर्छौँ भन्ने भावनाले उठ्नु पर्यो।
हजुर, यहाँले पत्रकारिताबाट धेरै मान्छेलाई अथवा हजारौंको सङ्ख्यालाई पत्रकार बनाउनु भयो, पत्रकारिताप्रति प्रतिबद्ध बनाउनु भयो र भन्नु पनि हुन्थ्यो हामीलाई पत्रकारिता बाहेक त्यस्तो अर्को हतियार छैन जसले समाजलाई धारिलो रूपमा परिवर्तनका लागि काट्न सकोस्, तर त्यसलाई नै छोडिदिनु भयो।
पत्रकारिता बाहेक अर्को कुनै पेसा छैन भनेर त मैले कहिले पनि भन्दिनँ, किनभनेदेखि हरेक पेसाको आफ्नै महत्त्व हुन्छ। तर पत्रकारिता पेसाको यदि त्यो इमानका साथ अवलम्बन गर्ने हो र अभ्यास गर्ने हो भनेदेखि पत्रकारिताको ठुलो शक्ति छ। उदाहरणको लागि तपाईँको बाजुरा एफएमका श्रोता सङ्ख्या कति छ भन्ठान्नुहुन्छ तपाईँ, भन्नुहोस् त मलाई एकचोटि।
हजुर, हामीले 1,43,000 आकलन गरेका छौँ।
ल, 1.5 लाख जस्तो तपाईँको श्रोता छ भन्ठान्नुहुन्छ। एउटा ठाउँमा कुनै दलको नेताले आमसभा गरे भनेदेखि 10,000 मान्छे जम्मा हुन पनि गाह्रो हुन्छ, होइन त?
हजुर,
तर तपाईँ बाजुरा एफएमबाट बोल्दाखेरि तपाईँहरूको अपेक्षा भनौँ न, तपाईँहरूको आकलन अनुसार झन्डै 1.5 लाख कहाँ एकैचोटि पुग्नुहुन्छ। भनेपछि पत्रकारिताको शक्ति यसैबाट प्रमाणित हुन्छ। त्यस कारणले गर्दा पत्रकारिताको ठुलो शक्ति छ, तर राष्ट्र परिवर्तन गर्न सक्ने शक्ति चाहिँ पत्रकारितामा मात्रै छँदै छैन, कुनै पनि पेसामा मात्रै छँदै छैन। राष्ट्र सिङ्गो समग्र देश परिवर्तन गर्ने हो भने त्यसको लागि सबभन्दा सशक्त मञ्च भनेको राजनीति नै हो।
त्यसैले तपाईँले रोज्नुभयो।
हजुर,
तपाईँले 22 वर्षदेखि नेपाली पत्रकारिताको मूलधारमा बसेर पत्रकारिता गर्नुभयो। धेरै देशका समस्याहरू, सवालहरू, सम्भावनाहरू, समृद्धिका सपनाहरू पनि यहाँले भनौँ न मनभित्र राख्नु भएको छ, जान्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। अब यसो हुँदा ठुलो राजनीतिक पार्टीलाई रोजेर त्यहाँ जसले सङ्गठन निर्माण गरिसकेका छ, जोसँग पर्याप्त जनता छ, विश्वास भरोसा पनि छ आधा आधीको होइन, त्यो पार्टीलाई रोजेर त्यही भित्र पार्टीको संस्थागत विकास र परिवर्तनका लागि तपाईँले सङ्घर्ष गरेर छिटो जनताको विश्वास जितेर अघि बढ्न पनि सक्नुहुन्थ्यो नि।
त्यो तपाईँले त्यो सम्भावना देख्नु भएको छ।
त्यो देखेको भए 8, 10, 40, 50, 60 वर्षसम्म नेपालको स्थिति यस्तो हुन्थ्यो। तपाईँले जनताको विश्वास छ ती पार्टीहरूमा भन्नुभयो, जनताले ती पार्टीहरूमा विश्वास किन गर्नु पर्ने भने कहिले पनि विकल्प नै भएन, आखिर भोट त खसाल्नु पर्यो। त्यो कारणले गर्दाखेरि यस्तो स्थिति सृजना भएर त्यो पार्टीभित्रबाट गएको भए एउटा स्पष्ट कुरा के थियो भनेदेखि म चाहिँ बन्थेँ, देश बन्दैन थियो।
भनेको तपाईँ
म त बन्थेँ, म सांसद बन्थेँ होला, म मन्त्री बन्थेँ होला, म राजदूत बन्थेँ होला, म कुनै संवैधानिक आयोगमा नियुक्त हुन्थेँ होला, होइन? त्यसो हुनाले म बन्थेँ तर देश बन्दैन थियो। र पार्टीभित्र भएका केही राम्रा मानिसहरूले देश बनाउन सकेकै छैनन्, पार्टी नै बनाउन सकेका छैनन्, पार्टी नै नबनी देश बन्दैन। त्यसो हुनाले त्यो एकदम निरर्थक प्रयास हुन्थ्यो र त्यसले बाँकी जीवन खेर जान सक्ने सम्भावना हुन्थ्यो। हामी चाहिँ एउटा सुसंस्कृत राजनीतिको जग हाल्न प्रयास गर्दैछौँ ताकि देशभित्र र बाहिर रहेका सारा नेपालीहरूले त्यो जगमा भोलि सुन्दर घरको निर्माण गर्न सकुन्।
त्यो घर कति वर्षपछि बन्छ?
हामी त अब आउँदो राष्ट्रिय निर्वाचनमै हाम्रो एकदमै सशक्त उपस्थिति हुनुपर्छ, कमसेकम न्यूनतम बहुमत हामीले जित्नै पर्छ भन्दैछौँ। त्यसै कारणले गर्दा नै हो हामीले देशभरिका सबै नेपालीहरूलाई, सुमन भएका नेपालीहरूलाई तपाईँहरू सुरु गरिहाल्नुहोस्, आजको भोलि भोलिको पर्सि गर्दा गर्दै निर्वाचन आइपुग्छ। अहिले स्थानीय निर्वाचन चाहिँ हामीले भ्याएनौँ, तर तपाईँहरू राष्ट्रिय निर्वाचनको लागि तयार भइहाल्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रमा समितिहरू बनाउन थालिहाल्नु भनेर हामीले अपिल गरेका छौँ। जिल्लामा जिल्ला समन्वय समितिहरू बन्छ, टोलमा टोल समितिहरू बन्छ, त्यसरी गरिहाल्नुपर्छ ताकि अलिकति पछि यो समितिहरू सबै निर्माण भएपछि जब हामी महाधिवेशन गर्छौँ, महाधिवेशनमा एउटा पार्टीको संरचना निर्माण गर्न कठिन हुने छैन।
हजुर, नेपाली राजनीतिक दलहरूको भविष्य छैन र त्यो नभएकै हुनाले नयाँ विकल्पको खोजीमा म छु। तपाईँको भाषालाई मैले सापट लिएर भन्ने हो भने त्यस्ता खास जनताले पत्याउने एजेन्डाहरू, सपनाहरू तपाईँका फरक के छन्?
हामी नितान्त फरक हाम्रा मूल्य मान्यताका आधारमा छौँ। हामीले पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता, सिस्टम, ट्रान्सपेरेन्सी, इन्टेग्रिटी र मेरिटोक्रेसी टिमलाई हाम्रो पार्टीको खम्बा बनाएका छौँ। किनभने यो देशमा पद्धतिलाई लथालिङ्ग बनाइयो दशकौंदेखि, कोठामा बसेर निर्णय गरियो, संसदमा लगेर त्यसलाई अनुमोदन गराइयो। लोकतन्त्र भन्ने हो भनेदेखि संसद सार्वभौम सत्ता सम्पन्न हुन्छ र विधिको शासन लोकतन्त्रको मर्म हो। विधिको शासनै नमानिकन तपाईँले कहिले पनि लोकतन्त्रलाई संस्थागत गर्न सक्नुहुन्न। तपाईँको तल्लो तहदेखि माथिल्लो तहसम्म राजनीतिक व्यक्तिहरूले स्वेच्छाको आधारमा बल प्रयोग गरेर या उनीहरूको स्वार्थ प्रयोग गरेर निर्णयहरू भइराखेका छन्। त्यसरी निर्णय भएर देश बन्दैन। पारदर्शिता, जुन नेताले, जुन दलले पार्टीको र व्यक्तिको जीवनमा पारदर्शिता अवलम्बन गर्न सक्दैन, त्यस्ता नेता र त्यस्ता दलले देशमा सुशासन देला भनेर हामी पर्खेका पर्खेकै छौँ। कसरी सुशासन दिन सक्छ जसले आफै पारदर्शी हुन सक्दैन? इमान्दारिता हामीले यसरी गुमायौँ यो देशका जनताले। गएको हाम्रा बाजे बराजुहरू यस्ता थिएनन्, उनीहरू नराम्रो काम गर्यो भने पाप लाग्छ भन्थे। हामी त यति नराम्रो कामहरू गर्न थाल्यौँ, त्यो हामीले पचाइसक्यौँ। र उत्कृष्टता भनेको यस्तो पक्ष हो जसलाई अवलम्बन नगरिकन संसारको कुनै पनि देशले विकास गरेकै छैन। उत्कृष्ट जनशक्तिलाई उत्कृष्ट ठिक ठाउँमा प्रयोग नगरिकन कहिले पनि विकास सम्भव छैन। त्यसो हुनाले हामी यी मूल्य मान्यताका आधारमा फरक छौँ। हामी पेसागत सङ्गठनहरू बनाउँदैनौँ, अरू पार्टीले जस्तो जहाँ पाए त्यहीँ गन्दा राजनीति गर्दैनौँ। हामी कर्मचारी सङ्गठन बनाउँदैनौँ। हामी तपाईँको सारा जति पनि हाम्रो कोष सङ्कलन हुन्छ त्यसलाई जम्मै वेबसाइटमा पारदर्शी गर्छौँ। यी यावत कारणहरूले गर्दा हामी फरक छौँ र हामीले भोलि ल्याउने नीति र कार्यक्रम अझ फरक हुनेछ। त्यसले बाजुरामा जस्तो ठाउँमा बस्ने जनताहरूको पीडालाई सम्बोधन गर्नेछ र त्यसले राष्ट्रको समुन्नतिका लागि तपाईँको राष्ट्रिय पुँजी निर्माणका लागि काम पनि गर्नेछ।
यसले अरू पार्टीप्रतिको भरोसा नै अब नरहने कुरा हो, उनीहरूलाई हामीले दशकौंदेखि राजनीतिक दलको रूपमा स्वीकार गर्यौं, पहिलो बनायौं, दोस्रो बनायौं, तर सुसंस्कृतिको विकास गरेनन्, समृद्धिको कुनै पनि ढोका उघारेनन्। यहाँको निष्कर्ष हो?
हो नि, त्यही नै हो। तपाईँ आफैलाई तुलना गर्नुहोस्, तपाईँको गाउँमा तपाईँ 5 वर्ष हुँदाखेरि जस्तो स्थिति थियो सम्भवतः अहिले पनि त्यस्तै स्थिति छ होला। तपाईँको गाउँमा तपाईँले 5 वर्ष हुँदाखेरि स्कुल जस्तो देख्नु भएको थियो, सम्भवतः अहिले पनि स्थिति त्यस्तै छ होला। त्यहाँ अहिले पनि हस्पिटल छैन होला, हेल्थ पोस्ट छैन होला, अलिकति हेल्थ पोस्टमा जानु पर्यो भने घन्टौँ हिँड्नुपर्छ होला। यो कुरा हाम्रो लागि त सामान्य भइसक्यो, किनभने हामी यसै गरी हुर्क्यौँ, यसै गरी पढ्यौँ। मैले दार्चुलामा पढ्दा, डोटीमा पढ्दाखेरि जे देखेँ, आज पनि म बाहिर काठमाडौँबाट बाहिर गाउँमा जाँदाखेरि त्यही नै देख्छु। भने योभन्दा पीडादायी कुरा के हुनसक्छ? र हामी देशमा व्यक्तिहरू बन्यौँ तर देश बनाउन सकेनौँ। अब देशै नबनाएर व्यक्ति मात्रै बनाइराख्ने हो भने ठिक छ, फेरि पनि भोट हाल्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी कस कसलाई हाल्नुपर्छ हाल्नुहोस्। होइन भने त अब त तपाईँहरूले के हामी खराब मान्छे भन्नु पर्यो? हामी खराब मान्छे होइन भने अब तपाईँहरूले विकल्प सोच्नै पर्यो।
अब जनताले कसलाई पत्याउने? नयाँ शक्ति भनेर डाक्टर बाबुराम भट्टराई पनि उदाउनु भयो, त्यसपछि तपाईँ उदाइराख्नु भएको छ, भोलि अर्को आउला। जनताले नयाँ पार्टी, नयाँ सोच
नयाँ शक्ति भनेर उदाउँदैमा नयाँ शक्ति हुने भइरहेको त भइहाल्थ्यो नि। चरित्र नयाँ हुनु पर्यो नि। चरित्र चाहिँ पुरानै अनि नाम चाहिँ नयाँ राखेर नयाँ कसरी हुन्छ?
भनेपछि
त्यसै कारणले गर्दा नै त्यहाँ संलग्न भएका साँच्चीकै अलिकति आशा बोकेर गएका राम्रा भनिएका मान्छेहरू सबै छोडे, होइन?
भनेको तपाईँलाई रोज्दैछन्।
छन् नि, छन्। त्यो त एकदम खुसी साथ रोज्दैछन्, खुसी साथ हामीतिर आउँदैछन्। त्यस कारणले त्यो
रामेश्वर खनालले उहाँले म नयाँ शक्तिमा छैन, पुरानैमा छु, कङ्ग्रेस थिएँ र कङ्ग्रेसै हुन सक्छु भन्नुभएको छ।
होइन कङ्ग्रेसै हुन सक्छु भनेर उहाँले त अब म राजनीति गर्दिनँ किनभने राजनीति मेरो लागि सुहाउँदो रहन्छ भनेर भन्नुभयो। तर उहाँले स्पष्ट रूपमा हामीलाई तपाईँहरूलाई म पूर्ण रूपमा सहयोग गर्छु, म अग्रपङ्क्तिमा बसेर राजनीति चाहिँ गर्दिनँ तर तपाईँलाई पूर्ण रूपमा सहयोग गर्छु भनेर भन्नुभयो।
हजुर, अर्को मुबाराम खनालले पनि त्यही त्यही कुराको आश्वासन देखाएको हो तपाईँलाई?
आश्वासन होइन, उहाँ त हाम्रो कोर टिममै हुनुहुन्छ, मुख्य टोलीमै हुनुहुन्छ। उहाँले त सार्वजनिक रूपमै विज्ञप्ति निकालेर नयाँ शक्ति छोड्नुभयो र छोडेपछि हामीसँग पहिला पनि हामीसँगै संवादमा हुनुहुन्थ्यो। बिचमा अब बाबुरामजी प्रधानमन्त्री भइसकेको मान्छे, उहाँको हातबाट केही हुन्छ कि भन्ने आशाले उता जानुभयो र पछि निरुत्साहित भएर फर्किनु भयो।
तपाईँको हातबाट पनि केही नभए फेरि निराशा त जाग्दैन उहाँलाई।
हाम्रो उहाँलाई होइन, हाम्रो हातबाट केही भएन भने यो देशमा धेरै युवा र धेरै नेपालीलाई निराशा जाग्नेछ। हामी त्यस्तो स्थिति कुनै पनि हालतमा आउनै दिँदैनौँ।
हजुर,
हामीलाई त्यो विफल हुने सुविधा नै छैन, हामी सफल हुनै पर्छ।
तपाईँलाई राजनीतिमा आउने वरिपरि अलि बढी चर्चा चल्यो, नेपाललाई भारतसँग जोड्दा के हुन्छ भनेर रविन्द्र मिश्रले बहस चलाउनुहुन्थ्यो रे। अब उहाँले नेपाल
अरे के यो तपाईँ यो समाज गजब छ, कसैले जे भन्ने पनि त्यही पत्याइदिइहाल्ने। तपाईँले मलाई 22 वर्षदेखि सुन्नुभयो अघि, 20-22 वर्ष म जस्तो मान्छेले नेपाललाई भारतमा गाँदा के होला भनेर बहस चलाएँ होला। प्याज त कसैले केही भनिदियो भने त्यो पट्याइहाल्ने तपाईँहरू। यो त यति ठुलो दुःखको कुरा हो नि। जसले यत्रो इमान राखेर काम गर्यो, जसले तपाईँको समाजकै लागि भनेर यति धेरै कामहरू सधैँ गरिराख्यो, जसले देशभक्तिलाई सधैँ अङ्गीकार गरेर तपाईँको बेलायतबाटै भएको पाएको सबै सुविधा छोडेर नेपाल फर्कियो, अनि त्यो मान्छेले आएर तपाईँको नेपाललाई भारतमा गाड्यो भने के होला भनेर बहस चलायो होला। त्यो त त्यसको त्यो वाक्यको एक वाक्य त कुरै छोडिदिनुहोस्, एक शब्द पनि मेरो मुखबाट निस्कन सक्छ होला कृष्णजी?
भनेको त्यो झुटो आरोप हो,
त्यसलाई मैले झुटो भन्नुपर्छ, त्योभन्दा महाझुट के हुन सक्छ भन्नुहोस् त। अनि तपाईँहरू त्यही एकजनाले भनिदियो भनेर कि कुनै बोलाइमा त्यो काम गराइमा कुनै वजन नभएको मान्छेले एकचोटि प्याच भनिदियो भनेर तपाईँहरू त्यसैलाई प्रश्न बनाएर सोध्नुहुन्छ। यस्तो दुःखद छ स्थिति।
भनेको त्यो तपाईँले सुन्न नचाहने शब्द हो।
कसरी सुन्न चाहने भन्नुहोस् त? कुनै पनि नेपालीले नेपाललाई भारतमा गाभौँ भन्यो भने तपाईँ सुन्न चाहनुहुन्छ?
त्यो
सुन्न चाहनुहुन्छ भन्नुहोस् त? त्यो भन्न हुने शब्द हो।
भनिहाल्यो, अब जनताले त्यो कुरा पनि सुनिहाले, अब तपाईँले त्यसलाई प्रष्टीकरण दिनुपर्ने, जवाब दिनुपर्ने त ठाउँ रहन्छ नि त।
अनि मैले प्रष्टीकरण दिएँ नि फेसबुकमा, यसरी पूर्ण रूपमा आधारहीन आरोप लगाए, त्यसमा कति पनि सत्यता छैन। र दुःखको कुरा चाहिँ के हो भने विद्यावारिधि गर्नु भनेको, प्राध्यापक हुनु भनेको तथ्यको धरातलमा टेकेर वस्तुस्थितिलाई विश्लेषण गर्नु हो र त्यसमा विशिष्टता हासिल गर्नु हो। प्राध्यापक भएको मान्छेले, विद्यावारिधि गरेको मान्छेले त्यस्तो हलुकासँग त्यसरी आरोप लगाउने मान्छेले आफ्ना विद्यार्थीहरूलाई के सिकाउनुहुन्छ होला? मलाई त दुःख त्यसमा लाग्यो अझ बढी। मलाई आरोप लगाएको भन्दा बढी दुःख के लाग्यो भने त्यस्तो प्राध्यापकले, त्यस्तो विद्यावारिधि गरेको व्यक्तिले विद्यार्थीहरूलाई के सिकाउनुहुन्छ र विद्यार्थीहरूले के सिक्छन् होला? मलाई त त्यसमा चाहिँ बढी चिन्ता लागेको।
हजुर, अब 22 वर्ष जति पत्रकारिता गर्नुभयो, त्यो पनि बेलायत केन्द्रित भएर, स्नातकोत्तर पाकिस्तानबाट सके लगत्तै बेलायत पुग्नुभयो, बेलायतमै बसेर अथवा नेपाल बेलायत भइरहने क्रम जारी रह्यो र 22 वर्ष पत्रकारिताको यात्रा पुरा गरेर अथवा सक भनौँ न त्यसलाई छोडेर राजनीतिमा हुनुहुन्छ। मान्छेले के भन्छन् तपाईँलाई अन्यथा नलागोस्, अब बेलायत इयुहरू अथवा युरोपेली देशहरूले प्रभावित बनाएको मान्छे हो, पछि युरोप केन्द्रित हुने हो कि उताकै कुरा सुनेर जसरी जनजातिहरूलाई एकचोटि अलिकति बढी आक्रामक बनाइयो, विखण्डनको तर्फ धकेल्यो यो देशहरूले भन्ने आरोप लाग्छ नि, त्यस्तै तपाईँलाई शङ्का गर्न सक्छन् जनताले।
हेर्नुहोस्, यो समाजलाई हामीले यति शङ्कालु बनाइदियौँ नि र यो समाजमा हामीले एउटा कस्तो किसिमको प्रवृत्ति स्थापित गरिदियौँ भने समाजमा कैयौँ राम्रा काम भइरहेका छ, त्यहाँ बाजुरामा पनि असाध्यै राम्रो सोच्ने, असाध्यै राम्रो काम गर्ने, गाउँको लागि काम गर्ने, ठाउँको लागि काम गर्ने मान्छेहरू हुन्छ होला। यो राजनीतिको धरातलमा र यो माथिल्लो तहमा गन्दा कामहरू धेरै भए पनि धेरै राम्रा काम गर्ने मान्छेहरू यो देशमा छन्, धेरै राम्रो सोच्ने मान्छेहरू यो देशमा छन्। उनीहरूको बारेमा हामी चर्चा गर्दैनौँ। हामी कस्तो भयौँ भने परोपकारको लागि काम गर्यो, ओहो यो मह काट्नेले त हात त काटिहाल्छ होला नि, पैसा अलिकति आफ्नो खल्तीमा राख्छ होला, बाँकी काम गर्छ होला भन्यौँ। किनभने समाजलाई हामीले हाम्रो पुस्ताले, हाम्रो बाबुआमाको पुस्ताले, हामी अलिकति पढे लेखेका मान्छेहरूले यति भ्रष्ट बनाइदियौँ कि अर्को मान्छेले राम्रो काम गर्छ होला भनेर सोच्नै गाह्रो भयो। हेर्नुहोस्, हाम्रो दिमागमा नराम्रै मात्रै हुन्छ भनेर आउन थाल्यो। त्यस कारणले गर्दाखेरि कसैले कुनै राम्रो प्रयास गर्यो भनेदेखि मैले राम्रो गरे हो है भनेर पहिल्यै पछि प्रमाणित गरेर हिँड्नुपर्ने स्थिति सृजना भयो। तपाईँ नराम्रो काम गर्नुहोस्, तपाईँलाई कसैले प्रश्न गर्दैन, त्यो त्यस्तै हो भन्छन्, छोडिदिन्छन्। तर राम्रो गर्नुभयो भने त्यसमाथि दुई नेपाललाई भारतमा गाड्न खोज्यो, यो त इयुको एजेन्ट हो, यसले भोलि यस्तो गर्न सक्छ, उस्तो गर्न सक्छ, यसले पैसा खायो, अब के के भन्ने, के भन्ने पनि भयो। र हामी त्यो कारणले गर्दाखेरि यो समाजको प्रवृत्ति नै बडो जटिल बनेको छ। त्यस्तो जटिल स्थितिमा हामी राजनीतिमा यसलाई सुधार्छौँ भनेर आएको छौँ। हाम्रा चुनौतीहरू असाध्यै ठुला छन्, तर त्यसबाट भाग्न सक्दैनौँ हामी।
हजुर, अब पार्टी कसरी चलाउनुहुन्छ? आर्थिक रूपमा अलि बलियो बनाउनु पर्ला, कार्यकर्ता परिचालन गर्नु पर्ला, जागिर छोडिसक्नुभयो।
हो, त्यो पार्टी यस्तो छ, संसारभरि पार्टी चल्ने भनेको सदस्यता शुल्क र मान्छेहरूले दिएको चन्दाबाटै हो। नेपालको समस्या चाहिँ के हो भनेदेखि नेपालमा पारदर्शी छैन। कसैले चन्दा दियो भने नेताले आफ्नो खल्तीमा राख्ने, अलिकति पैसा चाहिँ अनि पार्टीमा दिने र आफ्नो मर्जीले त्यो चलाउने चलन छ नेपालमा। अब त्यसलाई हामी तोड्दैछौँ र हामीलाई जे जति आर्थिक सहयोग आउँछ त्यो सबैलाई हामी वेबसाइटमा राख्छौँ र आय व्ययको खर्च विवरण नै हामी वेबसाइटमा राख्छौँ।
त्यो त आफूले साझा पार्टीलाई खुलेर सहयोग नगर्ने, गोप्य रूपमा पनि सहयोग गर्ने हुन्छ नि, कसरी त्यो अनलाइनमा राखेर अथवा वेबसाइटमा राखेर उहाँहरूलाई अलिक गाह्रो हुँदैन?
होइन, कसैले म अज्ञात रहन चाहन्छु भन्यो भने अज्ञात रहन पाइन्छ, तर नेपाल सरकारले अथवा अधिकार प्राप्त निकायले त्यसरी अहिलेसम्म दिएको डोनेसन चाहिँ सबै हेर्छु भन्यो भने हामीले विवरण दिनुपर्ने हुन्छ।
अब अन्तमा केही भन्नु छ?
अन्तिममा मलाई फेरि पनि म दोहोऱ्याउँछु, बाजुरामा तपाईँले मलाई बाजुराका साथीहरूसँग कुरा गर्ने, यसरी आफ्नो विचार राख्ने मौका दिनुभयो। मेरो सुदूरपश्चिमसँग विशेष लगाव छ, किनभनेदेखि म डोटी र दार्चुलामा मेरो सबै स्कुली जीवन बित्यो र त्यो लगावका कारण पनि मैले तपाईँले हुन्छ गरौँ अन्तर्वार्ता भन्ने बित्तिकै मैले हुन्छ भने, र अहिले रेडियो सुनिराखेका श्रोताहरू अहिले सुनिसकेपछि तुरुन्तै फोन गर्न थाल्नु पर्यो आफ्ना साथीहरूलाई र भन्नु पर्यो आउनु साझा पार्टीको एकाइ गठन गरौँ, समिति गठन गरौँ, किनभने अबको विकल्प भनेको साझा पार्टी नै हो र साझा पार्टीमा जो मान्छेहरू लाग्नु भएको छ ती इमान भएका, क्षमता भएका, गरौँ भन्ने भावना भएका, विवेक भएका मान्छेहरू हुनुहुन्छ। अब त हामीले नगर्ने हो भने हाम्रा छोराछोरीको जिन्दगी पनि सप्रिँदैन, हाम्रो त कुरै छोडिदिउँ, हाम्रा छोराछोरीको पनि जिन्दगी सप्रिँदैन। ल गरिहालौँ आउनुहोस् भनेर एकाइ गठन गर्न थालिहाल्नु पर्यो र गठन गरेपछि फोटो खिचेर साझा पार्टीको वेबसाइटमा, साझा पार्टीको फेसबुक पेजमा त्यो फोटो पठाउनु पर्छ, ताकि हामी साझा पार्टीको फेसबुक पेजमा र ट्विटर पेजमा त्यो हामी राख्दै जान्छौँ। त्यसो हुनाले साझा पार्टीको फेसबुक र ट्विटर पेज पनि तपाईँहरूले फलो गरिदिन म अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि धेरै धन्यवाद।
हस् कृष्णजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो बीबीसी नेपाली सेवाको पूर्व प्रमुख र साझा पार्टीको संयोजक। उहाँसँग हामीले राजनीतिक कुराकानी गऱ्यौँ र साझा पार्टीले अब के गर्छ र अरू राजनीतिक दलभन्दा फरक के मानेमा त्यो विषय केन्द्रित भएर छलफल गऱ्यौँ। छलफल अथवा यो कुराकानी, यो बहस सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। प्रविधि कक्षमा बसेर सहयोग गर्नुहुने प्राविधिक मित्र गङ्गराज पण्डितलाई पनि धेरै धन्यवाद। रेडियो कार्यक्रम साझा सरोकार दिउँसो 2 बजेदेखि 2:30 बजे पुनः प्रसारण हुन्छ, त्यति बेला पनि सुनेर साथ दिनुहोला र हाम्रो सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि तपाईँले हामीलाई समय फुर्सदको बेला सुनेर साथ दिनुहुनेछ, साथ दिएर हामीलाई सुझाव पनि दिनुहुनेछ, त्यो अपेक्षा लिएका छौँ। आजलाई भने कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।